नमस्ते, आज अल्सरको बारेमा कुराकानी गर्न गइराखेको छु। अल्सर भन्ने बित्तिकै एउटा घाउ हो र यो शरीरको विभिन्न ठाउँहरूमा हुन्छ, जस्तो छालामा हुन्छ, ठुलो आन्द्रामा हुन सक्छ, सानो आन्द्रामा हुन सक्छ। तर आज धेरै मानिसलाई चासोको रूपमा हेरिएको अल्सर भनेको आमाशय अथवा स्टोम्याकमा अथवा आमाशयसँग जोडिएको सानो आन्द्रा, जसलाई हामीले ड्युडेनम भनेर भन्छौँ, त्यो ठाउँको अल्सरको बारेमा कुरा गर्न गइराखेको छु। अब अल्सरमा विभिन्न कारणहरूले गर्दा भएको हुन्छ, तर बिरामीहरूले अल्सर भनेर कसरी थाहा पाउने त भन्दाखेरि बाहिरबाट थाहा हुँदैन। बाहिरबाट बिरामीलाई केही लक्षणहरू मात्र थाहा हुन्छ, जस्तो बिरामीलाई पेट दुख्ने, माथिल्लो भागमा दुख्ने, कहिले कहिले पछाडि पनि ढाडतिर पनि दुख्ने, अनि बिरामीलाई कोही कोही बिरामीलाई भमिट हुने, कोही कोही बिरामीलाई चाहिँ रगत पनि आउने भमिटमा, कोही कोही बिरामीलाई चाहिँ अब दिशा कालो हुने जस्तो समस्याहरू आउँछन्। तर यस्तो समस्याहरू कतिपय समस्याहरू अरू रोगहरूमा पनि आउन सक्छन्, जस्तो पित्तथैलीको पत्थरीमा पनि हुन सक्छ, पेनक्रिया सुन्निएर भएको रोग पेनक्रियाटाइटिसमा हुन सक्छ, अथवा विभिन्न अन्य समस्यामा पनि हुन सक्छन्। तर यदि चाहिँ कसैलाई यो जुन अल्सर हो कि भन्ने शङ्का भयो भने चिकित्सकलाई देखाउनु पर्छ र चिकित्सकले के गर्नुहुन्छ त भन्दा चिकित्सकले सबै चिजहरू जाँचेर हेरेर निर्क्योल गर्नुहुन्छ। यसमा विशेष गरेर इन्डोस्कोपी गर्नुपर्ने हुन्छ। इन्डोस्कोपी गरेर अल्सर कुन ठाउँमा छ, आमाशयमा छ कि अथवा ड्युडेनममा छ भनेर छुट्याउनु पर्छ। अल्सर पनि कुन खालको हो भनेर छुट्याउनु पर्छ। जस्तो कि ड्युडेनममा भएको अल्सर प्राय जस्तो गरेर क्यान्सर खालको अल्सर हुँदैन भने स्टोम्याकमा अथवा आमाशयमा भएको क्यान्सर भने अल्सर भने कहिले कहिले चाहिँ नराम्रो खालको अल्सर पनि हुन सक्छ र कहिले कहिले इन्डोस्कोपी गर्दाखेरि चाहिँ बायोप्सी पनि लिनुपर्ने हुन सक्छ यस्तो ग्यास्ट्रिक अल्सरहरूलाई चाहिँ। त्यसले गर्दा छुट्याएपछि उपचारमा लाग्नुपर्ने हुन्छ। अल्सर किन यति इम्पोर्टेन्ट छ भने कहिले कहिले अल्सर फुट्यो भने अथवा अल्सरबाट रगत गयो भने तुरुन्त उपचार पाएन भनेदेखि चाहिँ बिरामीको मृत्युसम्म हुन सक्छ। त्यसैले तुरुन्तै उपचार गर्नुपर्ने भएकोले गर्दा यसलाई चाहिँ सचेत भएर बेलैमा पत्ता लाउनुपर्छ। फेरि बेलैमा पत्ता लाग्यो भने चाहिँ अल्सर फेरि उपचार गरेर औषधिले अथवा खानपानको बानी परिवर्तनले औषधि अल्सर चाहिँ मजाले ठिक हुन सक्छ। त्यसैले अल्सरलाई चाहिँ बेलैमा चिन्नुपर्ने जरुरी हुन्छ। अब विशेष गरेर अल्सर के कारणले हुन्छ त भन्नुभयो भने अल्सर चाहिँ प्राय जस्तो गरेर हाम्रो जस्तो देशमा चाहिँ हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरियाको इन्फेक्सनले हुन्छ। त्यस्तै अब कहिले कहिले विभिन्न औषधिहरू जस्तो नदुख्ने शरीरको चाहिँ दुख्यो भनेर खाने औषधिहरू जसलाई हामीले एनएसएआइडी भनेर भन्छौँ, जस्तो नेप्रोसिन भयो, आइबुप्रोफिनहरू भयो, डाइक्लोफेनाकहरू भयो, एस्पिरिनहरू भयो, यस्तो औषधिहरूले कहिले कहिले अल्सर गराउन सक्छ। कहिले कहिले स्ट्रेस अल्सर भनेर भन्छौँ, क्रिटिकल बिरामीहरू हुनुहुन्छ, आइसियुको बिरामी हुनुहुन्छ, रक्त सञ्चार पुगेको छैन भने त्यस्तो किसिमले पनि चाहिँ हुन सक्छ। त्यसैले यो चाहिँ अल्सरलाई पहिचान गरेर अल्सरको चाहिँ सम्बन्धित उपचार गर्यो भनेदेखि चाहिँ यो बेलैमा ठिक हुन्छ। त्यसैले अल्सर भन्दैमा सबैलाई एउटै खालको अल्सर नहुन पनि सक्छ, अल्सर भन्दैमा सबैलाई एउटै कारणले नहुन पनि सक्छ। त्यसले गर्दा बेलैमा जाँच गरेर उपचार गर्नु बुद्धिमानी मानिन्छ। धन्यवाद।